नमुना शहरको रूपमा विकसित हुँदै गरेको रुकुम पश्चिमको चौरजहारी नगरपालिकाका 1200 घरधुरीलाई खानेपानीको समस्याले सताउने गरेको छ। यसअघि चौरजहारीको खानेपानी समस्यालाई समाधान गर्न गत वर्षको फागुनमा लिफ्ट कार्यक्रम मार्फत भेरी नदिको पानी वितरण गर्ने भनिएको थियो। तर वितरण गर्ने भनिएको खानेपानी अहिलेसम्म चौरजहारीमा नपुग्दा वर्षायामको समयमा समेत स्थानीयले अटो रिक्सा र गाडीलाई पैसा तिरेर पानीको जोहो गर्दै आइरहेका छन्।
पानी त जति आउनुपर्ने उति पाइँदैन, त्यही एक दिन बिराकिन एक दुई दरम पाइन्छ, पैसा तिरेर अन्त गाडीबाट ल्याएर गाडीमाथि अनि अटोमाथि बोकी बोकीमा एक दरमको 10 रुपियाँ तिरेर बेच्ने ठाउँ 10 रुपियाँ, ल्याउने ठाउँ 50 रुपियाँ भाडा हुन्छ।
भौगोलिक रूपमा समथर र विकासका पूर्वाधारले विकसित बन्दै गरेको चौरजहारीमा खानेपानीको हाहाकारले स्थानीयवासीलाई वर्षौंदेखि पिरोल्दै आइरहेको छ। बजार क्षेत्रमा भएका पाइपलाइनका धाराबाट दिन बिराएर आउने गरेको खानेपानी भर्नकै लागि स्थानीयले 3 दिनसम्मको पालो कुर्नुपर्ने बाध्यता छ।
खानेपानी बिन्ने विषयमा जति आउँछन् कान्चिरिया जोगी आएका छन्। अहिलेसम्म अब पञ्चायतकालदेखि अहिलेसम्मलाई यही ताल छ, यही ताल छ। अहिले पञ्चायतकालबाट अहिलेसम्मलाई यही ताल छ भनेपछि जति नेता गराउँछौँ आनी खानेपानी ल्याउँछौँ भन्ने नल्याउने, आनी ल्याउँछौँ भन्ने नल्याउने, यो के अचम्म हो? कसले रोकेको छ? के भई राखेको छ? यो जनप्रतिनिधिले कहाँ हेरेका छन्?
यसअघि लिफ्ट कार्यक्रम मार्फत एक घर एक धारा वितरण गर्ने भनिए तापनि प्रविधिले साथ नदिएको र पानी तान्ने मोटर समेत जलेकाले लक्ष्य अनुसारको काम गर्न नसकिएको नगरपालिकाले जनाएको छ।
हाम्रो कार्यकालमा यो एक वर्षको पिरियडमा चौरजहारीको वडा नम्बर 1, 2 र 3 मा लिफ्ट मार्फत भेरी नदिको पानी गाउँमा पुर्याउने लक्ष्य राखेका थियौँ। त्यो लक्ष्य अन्तर्गत हामीले त्यसको ट्राई पनि गऱ्यौँ र घर घरमा पानी पुर्याउने जमर्को गर्दै गर्दा प्रविधिले साथ दिँदो रहन्छ। यस्तो अवस्थामा तपाईँको मोटर जलेर पुनः तपाईँको काठमाडौँ त्यसलाई मर्मत गर्न काठमाडौँ पठाउनु पर्यो।
चौरजहारीमा खानेपानीसँगै सिँचाइको समेत अभाव हुँदा खेतीयोग्य उर्वर जमिनहरू बाँझै रहने गरेका छन्। अमर राजपुन, पश्चिम रुकुम।